अब हामीले राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख अनुसन्धान अधिकृत आइजिबी देवीराम शर्माज्यूलाई चाहिँ नेपाली रेडियो नेटवर्कमा जोड्नेछौँ। आइजिबी साहब,
हजुर हजुर, गुड मर्निङ साहब।
गुड मर्निङ। हजुर, गुड मर्निङ, नमस्कार।
नमस्कार नमस्कार, गुड मर्निङ।
आराम हुनुहुन्छ?
हजुर ठिक छ, ठिक छ, सबलाई बेस छ।
ठिक छ हजुर, ठिक छ। र आइजी साहब, यहाँले करिब 3 दशक जुन नेपालमा राष्ट्रिय अनुसन्धान विभागको चाहिँ प्रमुख अनुसन्धान अधिकृत हुनुको साथै लामो समयसम्म सूचना सङ्कलन, वितरण तथा वैदेशिक हस्तक्षेपबाट मुलुकमा भइरहेको चाहिँ विभिन्न क्रियाकलाप साथसाथै माओवादी विद्रोहको बेलाका घटनाहरू र अन्य घटनाहरूलाई पनि तपाईँले सूचनाको कति महत्त्वपूर्ण चाहिँ सूचनाको सरकारलाई दिनुपर्ने हुन्छ, गोप्य सूचनाहरू, त्यसमा तपाईँले लामो अनुभव साथसाथै तपाईँसँग धेरै ज्ञान पनि रहेको छ। र तपाईँ प्रमुख र अन्य दर्जामा हुँदा जुन नेपाली सेना, नेपाल प्रहरी, पछिल्लो कालखण्डमा सशस्त्र प्रहरी बल साथसाथै वैदेशिक जासुसी संस्थाहरूसँग पनि धेरै तपाईँले सहकार्य गरेको अनुभव छ। र यो निर्वाचन धेरै भोगी पनि सक्नुभयो तपाईँले 48 सालदेखिको तपाईँ अवकाश प्राप्त नगरेसम्म, र त्यो बेलाका मिठा तिता अनुभवहरू र आगामी यो हुन गइरहेको विषम परिस्थितिमा फागुन 21 गते हुन गइरहेको आम निर्वाचनलाई पुरानो अनुभव र ज्ञानको आधारमा र आगामी निर्वाचन तपाईँले सूचनाको हक र राष्ट्रिय सुरक्षाको हिसाबले तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर सबैभन्दा अब पहिलो कुरा त के भनेदेखि देशको राष्ट्रिय सुरक्षा कायम राख्ने भन्ने विषय कुनै एउटा सङ्गठन, सीमित सङ्गठन वा कुनै निकाय, राजनीतिक निकायको मात्रै होइन, त्यो एउटा कलेक्टिभ इफोर्ट हो जसले मुलुकको सार्वभौमसत्ता, स्वतन्त्रता, स्वाधीनता र राष्ट्रहितसँग जोडिएका सबै विषयवस्तुको त्यसले संरक्षण गर्छ, जगेर्ना गर्छ, प्रवर्धन गर्छ, सम्वर्धन गर्छ र देशको चाहिँ समग्र वस्तुस्थितिलाई अग्रगतिमा लैजान्छ। यसमा जस्तो राजनैतिक शक्तिहरू भए, त्यसपछि सरकारका मेसिनरीहरू भए, सुरक्षा निकायहरू भए, यो आन्तरिक रूपमा भयो। अर्को अहिलेको ग्लोबल भिलेजको जुन कन्सेप्ट आइरहेछ, यसमा जाने एउटा मुलुक आफूमा मात्रै सीमित रहेर त्यसले न आफ्नो राष्ट्रिय सुरक्षाको त्यसले जाने पार्टलाई मजबुत सुदृढ गराउन सक्छ, न आर्थिक उन्नति र अरू डिप्लोमेटिक रिलेसनलाई मजबुत बनाउन सक्छ। त्यसकारण यी सबै इफोर्टलाई एउटा सन्तुलित रूपले देश र जनतालाई, देशको राष्ट्रिय हित र जनताको हितलाई सर्वोपरि राखेर अगाडि बढ्नु पर्ने हुन्छ। यही क्रममा राष्ट्रिय अनुसन्धान विभाग भनेको देशको एउटा इन्टेलिजेन्स संस्था हो। अब इन्टेलिजेन्स संस्थाले गर्ने काम भनेको के भनेदेखि इन्फर्मेसनहरू देश राष्ट्रिय सुरक्षासँग सम्बन्धित इन्फर्मेसनहरू कलेक्सन गर्ने, त्यसको चाहिँ एनालिसिस गर्ने र त्यसलाई जाने डिसिमिनेट गर्ने र सम्बन्धित सरकार र सरोकार पक्षसँग सरकारले व्यवस्था गरेको ऐन कानुनको परिधिभित्र रहेर त्यहाँ वितरण गर्ने हो। र अन्तर्राष्ट्रिय समुदायसँग भाइचारा सङ्गठनहरू या काउन्टर पार्टहरूसँग सम्बन्ध राख्ने पनि सरकारको नीति निर्देशनभित्र रहेर गर्ने र उहाँहरूसँग भएका जति पनि एक्सचेन्जका कुराहरू छन् त्यो सरकारको जानकारीमा राख्ने हो। त्यसले गर्दाखेरि राष्ट्रिय अनुसन्धान विभागले यो काम निरन्तर, खास गरी चाहिँ 2008 सालमा यसको गठन भए पनि 2017 सालपछि यसले अलि बढी योगदान पुर्याउँदै आएको हाम्रा अग्रजहरू जसले चाहिँ महत्त्वपूर्ण योगदान यो देशको लागि पुर्याउनु भयो, उहाँहरूबाट हामीले पाएको हो। र हामीले पनि बदलिँदो परिस्थिति, समयको माग र परिवर्तित राजनीतिक अवस्था र सरकारहरूको निर्देशन र ऐन कानुनका आधारभित्र परिधिभित्र रहेर देशको समग्र राष्ट्रिय सुरक्षालाई कतैबाट चुनौती नलागोस्, आइ नलागोस् र त्यसको समाधान कसरी गर्न सकिन्छ भनेर त्यो दिशामा एउटा साउन्ड डिसिजन लिने मुलुकले र देशको इकोनोमिक हेल्थ, देशको सेक्युरिटी, त्यसपछि सामाजिक एकता, सद्भावलाई जुन कुराहरू यसको ऐनमा नियममा व्यवस्था गरेको छ, यसलाई यसको कार्यक्षेत्र तोकिएको छ, ती कार्यक्षेत्रका सूचनाहरू सङ्कलन गरेर त्यसको जाने अब अर्जेन्सीका आधारमा तत्काल समाधान गर्नुपर्ने भए तत्काल र त्यसलाई एनालिसिस गरेर डिरेक्सन सहित सरकारलाई जाने फर्निस गर्ने काम यसले गर्दै आएको छ। अहिलेसम्म पनि म रिटायर भएको करिब 20 वर्ष पुग्न लाग्यो। 63 सालमा म रिटायर भएको हुँ। परिवर्तनकै बेलामा रिटायर हुनुभन्दा पनि मेरो रिटायर हुन 2-3 महिना बाँकी थियो। म तत्कालीन सरकारले चाहिँ हामी केहीलाई चाहिँ निलम्बन गर्यो र त्यही निलम्बनको अवस्थामा हामी चाहिँ रिटायर भएका हौँ। त्यसैले गर्दाखेरि हामी रिटायर भइसकेपछि पनि त्यो संस्थाले निरन्तर अनवरत रूपमा राष्ट्रिय अनुसन्धान विभागले यही परिधिभित्र र यही नयाँ संविधान नयाँ ऐन कानुन अन्तर्गत काम गर्दै आएको छ। र समस्याहरू धेरै देखा परेका छन् मुलुकमा र समस्याहरू देखा पर्ने क्रममा र सुरक्षाका चुनौतीहरू बढ्ने क्रममा राष्ट्रिय अनुसन्धान विभागले यो काम गरेन, त्यो काम गरेन, किन गरेन भन्ने क्वेसनहरू जनस्तरबाट पनि विभिन्न क्षेत्रबाट पनि उठिरहेछन्। उठ्नु स्वाभाविक हो। त्यसले सरकारको आँखा पनि खोल्छ, संस्थाको आँखा पनि खोल्छ र अझ बढी सुदृढ बनाएर संस्थालाई अगाडि लैजानुपर्छ भन्ने कुरा एउटा लेसन सबैले पाउँछ र सुधार गर्दै जाने दिशामा संस्था छ, सरकार छ भन्ने मलाई लाग्छ।
आइजिपी साहब, तपाईँले 2036 सालको जनमत सङ्ग्रह पनि सेवाकालमा भोग्नुभयो, 46-47 सालको चाहिँ जुन आन्दोलन पनि तपाईँले देख्नुभयो, माओवादी जनविद्रोह त 52 सालदेखि 62 सालसम्म यहाँले पूर्ण जिम्मेवारीका साथ आफ्नो चाहिँ इमान्दारितापूर्वक काम गरेर चाहिँ तपाईँहरू निलम्बनमा पर्नुभयो राजनैतिक परिवर्तन पश्चात, त्यो तपाईँले अहिले आफूले भन्नुभयो।
हो कि हो।
तर यो राष्ट्रिय अनुसन्धान विभाग जुन पञ्चायत कालमा चाहिँ यसको प्रभावकारिता चाहिँ उत्कृष्ट रहेको हामीले पनि पछि नेपाली सेनामा 46 सालपछि चाहिँ सेवा प्रवेश गरिसकेपछि झापामा मैले एउटा ब्यारेकमा तत्कालीन अञ्चलाधीश कार्यालयको चाहिँ अनुसन्धान अधिकृतले बुझाएको एउटा रेडबुक फेला पारेको थिएँ।
हजुर हजुर
त्यो रेडबुकमा चाहिँ पार्टीभित्रका युवा सङ्गठनहरू, विद्यार्थीहरू लगायत पछि राजा ज्ञानेन्द्रको कार्यकालमा चाहिँ मन्त्रीसम्म भएको एउटा व्यक्ति चाहिँ राष्ट्रिय अनुसन्धान विभागको अन्डर कभर रहेको मैले त्यो सूचना पाएँ।
हजुर
यो नाम चाहिँ अहिले म लिन्न। त्यो स्तरसम्मको अन्डर कभरहरूको व्यवस्था र पेनिट्रेसनको, चाहे राजनीतिक दलहरू हुन्, चाहे आपराधिक समूह हुन्, चाहे अन्य क्रियाकलाप गर्ने तस्करी तन्त्रलाई सम्म तपाईँहरूको घुसपैठ रहेको देखियो र सूचना सङ्कलन त्यति प्रभावी रहेको देखियो।
हजुर
त्यसको साथसाथै 48 सालको परिवर्तनपछि चाहिँ जुन सुरक्षा संयन्त्रहरूमाथि जुन चरम राजनीतिक भएर चाहिँ त्यो 30 वर्ष लाग्ने अनेक घटनाले गर्दा मनोबल गिरेको अवस्था पनि थियो र माओवादी विद्रोहको दौरान पनि तपाईँहरूको कार्यको, राष्ट्रिय अनुसन्धान विभागको कार्यको उत्कृष्टता रहेको अहिले पनि अन्य सुरक्षा फौजको चाहिँ विशिष्ट श्रेणीको अधिकृतहरूले गर्ने गरेका छन् र त्यसपछि चाहिँ राष्ट्रिय अनुसन्धान विभागको प्रभावकारिताको चाहिँ प्रश्न उठिरहेको तपाईँ आफैले स्वीकार्नुभयो। अब यसको प्रभावकारिताको लागि जुन राष्ट्रिय सुरक्षा परिषद जुन पञ्चायतकाल अथवा 48 सालपछि थियो, जुन माओवादीको विद्रोहपछि चाहिँ त्यसलाई चाहिँ त्यसको आकार बढायो। पहिला चाहिँ प्रधानमन्त्री, रक्षा मन्त्री, प्रधान सेनापति मात्रै थिए। पछिल्लो कालखण्डमा चाहिँ यसमा परराष्ट्र मन्त्री, अर्थमन्त्री, गृहमन्त्री लगायत चाहिँ राष्ट्रिय सुरक्षा परिषदको संयोजक र प्रधान सेनापतिहरूको जुन भूमिका दिएर एउटा सङ्गठनमा, त्यसमा राष्ट्रिय सुरक्षा परिषदको सचिवालय छ, जुनमा चाहिँ तपाईँको उपरथी संयोजक, सहसंयोजक र अन्य चाहिँ सुरक्षा संयन्त्रको आइजिपी, डिआइजी साहबहरू चाहिँ एउटा जुन थिङ्क ट्याङ्क छ।
हजुर हजुर छ। हजुर,
पहिला चाहिँ त्यसले सुरुवातको चरणमा निकै काम गरेको अवस्था माओवादीको विद्रोहको पछिल्लो कालखण्डमा चाहिँ नेतृत्वले मन नपराएको प्रधान सेनापति, यतापट्टि सशस्त्र प्रहरीको आइजिपी, नेपालको आइजी, राष्ट्रिय अनुसन्धान प्रमुख मन नपराएका विशेष श्रेणीका अधिकारीहरूलाई त्यहाँ लगेर फाले, त्यसलाई डम्पिङ साइट बनाएर त्यसको प्रभावकारिता शून्यको अवस्थामा रहेको छ। त्यसैको कारणले पनि सुरक्षाको संयन्त्रको समन्वयको कमीले गर्दा अस्तिको जेनजी आन्दोलनमा अपार जन र धनको क्षति भएको तपाईँलाई थाहा छँदैछ। यो राष्ट्रिय सुरक्षा परिषदको प्रभावकारिता बढाउनको लागि तपाईँले के सुझाव दिनुहुन्छ?
एउटा पार्ट यसमा के छ भने साहब, राष्ट्रिय अनुसन्धान विभागको जहाँसम्म प्रभावकारिताको कुरा आयो है, अहिलेसम्म 2046 सालको आन्दोलनपछि जुन नयाँ सरकारहरू बने नि, नयाँ सरकार बन्ने बित्तिकै अन्तरिम सरकार सबैभन्दा दुःखको कुरा के छ भनेदेखि जति पनि अन्तर्राष्ट्रिय घटनाक्रम या राजनीतिक परिवर्तनहरू हामीले देख्छौँ र त्यो के कारणले भएर इन्टेलिजेन्स कमजोर भएर पो भयो कि, त्यस कारण इन्टेलिजेन्सलाई सुदृढ र मजबुत बनाउनुपर्छ, इफेक्टिभ बनाउनुपर्छ र यो यसको आधारमा प्री इन्फर्मेसन र त्यसले दिने एनालिसिस र डिरेक्सनको आधारमा पोलिसी बनाएर अगाडि जानुपर्छ भन्ने जुन मान्यता छ, त्यो मान्यताबाट सरकारहरू, राजनीतिक शक्तिहरू, शासक वर्गहरू त्यो चाहिँ नि अलि पर रहेको जस्तो देखियो। अर्थात् 2046 सालको परिवर्तन पश्चात कस्तो किसिमको एउटा मनोभावना भयो भनेदेखि यो त्यति बेलाको जनसम्पर्क प्रधान कार्यालय या नेपाल गुप्तचर विभाग भनेपछि पञ्चायतलाई बलियो बनाउन र प्रतिबन्धित राजनीतिक शक्तिहरूलाई कमजोर पार्न, समाप्त गर्न निर्माण गरिएको हो, खडा गरिएको संस्था हो। त्यस कारण चाहिँ नि यो काम छैन भन्ने त्यस्तो मनोभावना लिएर त्यति बेलाको राजनीतिक शक्ति आउनुभयो, जसले गर्दा के भयो भनेदेखि 2045 सालमा गठन भएको काउन्टर स्प्यानर्स र काउन्टर इन्टेलिजेन्स जुन संस्था अहिलेको सन्दर्भमा विश्वले अप्नाएको जुन एउटा प्रणाली छ इन्टेलिजेन्सलाई इफेक्टिभ बनाउने र राष्ट्रिय सुरक्षाको लागि महत्त्वपूर्ण एउटा आधार भएको काउन्टर स्पाइनर्स र काउन्टर इन्टेलिजेन्सलाई त्यसलाई चाहिँ डिजल्भ गर्ने काम अन्तरिम सरकारले गर्यो। किनभने डेमोक्रेसी नेपालमा आयो, अब डेमोक्रेसीलाई थ्रेट कहीँबाट छैन भनेर। तर 2052 सालबाट 48 सालैबाट तयारी भएको माओवादी सशस्त्र द्वन्द्व या जनयुद्ध उहाँहरूको भाषामा त्यसको तयारी गरेर 52 सालबाट त्यो प्रणालीप्रति, त्यो सिस्टमप्रति उहाँहरूले त थ्रेट त पोज गर्नुभयो। 10 वर्षसम्म द्वन्द्व भयो है। त्यस कारण त्यो द्वन्द्वको पिरियडमा फेरि त्यही बेला चाहिँ कस्तो किसिमको भयो भनेदेखि 30-58 लगाएर इन्टेलिजेन्सको एउटा शिरच्छेदन गर्ने काम भयो है। र त्यसमा चाहिँ अर्को कस्तो किसिमको दुर्भाग्य भयो भनेदेखि फेरि केही रहनुभएका व्यक्तित्वहरू जो अनुभवी हुनुहुन्थ्यो उहाँहरूलाई म्याद थप नगरेर घर पठायो, जसले गर्दाखेरि एसएसपीसम्म मात्रै जाने, तलको माथि एसएसपी, डिआइजी, एआइजी चिफ हुने जाने, त्योभन्दा माथिको पदै भएन है, सब बाहिर पठायो।
डिआइजी चन्द्रबहादुर खड्का पनि प्रधान प्रमुख अनुसन्धान हुने बेलामै उहाँलाई पनि 30 वर्ष लगाएर घोक्रे ठ्याक लगायो गिरिजाप्रसाद कोइरालाले।
उहाँ हो त्यो उहाँ पनि त्यसैमा त्यस्ता अनुभवी व्यक्तिहरू बाहिर जानुभयो, जसले गर्दा इन्टेलिजेन्सको नेटवर्क त्यो चाहिँ नि भताभुङ्ग भयो। साहबले भनेको यो के हो भने लक्षित ठाउँमा राम्रो पेनिट्रेसन गरेर पर्सन त्यहाँ जाने जुन इन पर्सन हामीले जाने मान्छेहरू पेनिट्रेसन गरेर त्यहाँसम्म पुऱ्याउँछौँ, त्यो सम्पूर्ण भताभुङ्ग भयो कि। यो इन्स्टिट्युसन बिल्ड गर्ने भन्ने कुरा चाहिँ एक दिनको प्रयासले हुने होइन। इन्टेलिजेन्स अन्यत्र जस्तो कानुनको कार्यान्वयन गर्ने होइन, यसले लामो अवधि लिन्छ, मानिसहरू सम्बन्धित लक्षित ठाउँमा पुग्न कति समय लाग्छ र त्यसले रिजल्ट दिने बेलामा त्यो भताभुङ्ग पारियो भने त्यसले चाहिँ नि मुलुकलाई नोक्सान हुने हो। त्यस्तै नोक्सान यहाँ भयो, 30-58 लाग्यो, त्यो भयो। र त्यसपछि जाने जुन एउटा हङ पार्लियामेन्ट बन्यो मध्यावधि निर्वाचनपछि, त्यहाँबाट यति चरम राजनीतिक अब हस्तक्षेप हुँदै गएर त्यसलाई राजनीतिक भर्ती केन्द्र भनेर भन्न थालियो है। चिफदेखि लगायत व्यक्तिहरू बाहिरबाट ल्याउने भयो, जसलाई चाहिँ नि मिसयुज गर्न सकिन्छ त्यस्ता व्यक्तिहरू ल्याउने कामहरू भयो।
नेपाल प्रहरीको एआइजीहरू ल्याएर चाहिँ प्रमुख राष्ट्रिय अनुसन्धान अधिकृत बनाइयो।
होइन, डिआइजी फेरि उहाँ आएर केही समय काम, उहाँ आएर केही राम्रो काम गर्दै हुनुहुन्थ्यो, फेरि उहाँलाई पनि सटल गरियो, विशेष प्रहरीमा लगियो।
अच्युत कृष्ण खरेल।
त्यसपछि अर्को नेपाल प्रहरीका तत्कालीन प्रहरी महानिरीक्षकलाई यता सरुवा गरियो, उहाँ हाजिर हुनु भएन, पछि मुद्दा लडेर उहाँ उतै स्थापित हुनुभयो। फेरि विशेष प्रहरीमा गएकोलाई यतै ल्याइयो है। त यो ढङ्गले बिथोल्ने काम त्यति बेला भयो भने यो सँगसँगै यस्तो बिथोल्ने काम चाहिँ नि अब एउटा पार्ट कस्तो हुन्छ भनेदेखि हामीले राम्रो गर्यो हामी बस्नुपर्छ भन्ने होइन कि इन्टेलिजेन्सको संरचना र त्यो नेटवर्क जुन छ त्यसलाई कायम राख्नको लागि एकले अर्कालाई ह्यान्डओभर गर्ने, त्यो समय नदिकन कसैलाई निलम्बन गर्ने, कसैलाई के गर्ने र अछुतो जस्तो बनाएर राख्ने कामहरू भए। र यो 2072को संविधान आउनु अगाडिसम्म पनि नयाँ परिवर्तनपछि पनि यति राजनीतिक चरम हस्तक्षेप र राजनीतिकरण र त्यो चाहिँ अनवान्टेड म्यान पावरहरू त्यहाँ दिइयो, जसले गर्दा त्यो बोझ अहिलेसम्म संस्थाले बेहोरिराखेको छ, होइन, हटाउन सक्दैन। होइन, मेरै पालामा 487 जनालाई स्टलाइज गरेर अन्यत्र नेपाल प्रहरी, विशेष प्रहरी त्यति बेला दरबन्दीसहित पठाएर र त्यसबाट केही रिसोर्सेसहरू सरकारसँग लिएर हामीले काम गऱ्यौँ। र एउटा हामीले चाहिँ नि अब त्यति बेला युनिफाइड कमान्डको कन्सेप्टका आधारमा हामीले चाहिँ माओवादी सशस्त्र द्वन्द्वलाई शक्तिहीन बनाएर अन्ततोगत्वा जाने डेमोक्रेसी प्रोसेसमा आउने चाहिँ हामीले एउटा सफलता प्राप्त गऱ्यौँ। होला संविधान फेरियो, सिस्टम फेरियो, तर त्यो 80% भूभाग हाम्रो कब्जामा छ भनेर जनसरकार गठन गरेर त्यस किसिमको गर्ने शक्ति डेमोक्रेसी प्रोसेसमा त आयो नि है, द्वन्द्वको समाधान हुँदै आयो। र तर के भयो भनेदेखि अहिले पनि हामीले द्वन्द्वको समाधान भइसकेको छ भनेर हामी भन्दैनौँ, किनभने टिआरसी लगायतको डिसएपियरेड मानिसहरूलाई न्याय पाउने अझै पनि बाँकी छ है। एउटा सरकारप्रतिको असन्तुष्ट र आक्रोश जेनजी मुभमेन्टको एउटा त्यो पनि हो र यो समाधान भएन भने फेरि पनि निक्लन्छ है। दीर्घकालीन थ्रेटहरू के हुन् र अल्पकालीन थ्रेटहरू के हुन् भन्ने कुरालाई इन्टेलिजेन्स मात्रै केलाउँछ। त्यसको स्ट्राटेजिक इन्टेलिजेन्स, अपरेसनल इन्टेलिजेन्स र स्ट्राटेजिक इन्टेलिजेन्स भन्ने यी दुईवटा कुरा हुन्। अपरेसनल इन्टेलिजेन्स अरू कार्यान्वयन गर्ने निकायहरूबाट त्यसको चाहिँ कार्यान्वयन अर्थात् त्यो डिस्चार्ज हुन्छ भने स्ट्राटेजिक इन्टेलिजेन्सको मेन फङ्सन त यही राष्ट्रिय अनुसन्धान विभाग हो। यसको लागि त्यत्तिकै दक्ष म्यान पावर, त्यत्तिकै जाने डिप पेनिट्रेसन विभिन्न लक्षित ठाउँहरूमा त्यो हुन्छ। त्यस कारण चाहिँ यसलाई अरू जस्तो संस्था जस्तो ठानेर यसलाई चाहिँ जसले पनि गर्छ, जसको पनि बिजनेस हो भनेर चाहिँ सरकारले हेर्ने जुन काम गर्यो त्यो ठुलो गल्ती गर्यो कि।
आइजिपी साहब, आज समयको पाबन्दीको कारणले गर्दा यही छुट्याउनु पर्ने भयो कुराकानी। यहाँलाई।
मैले जोइन्ट इन्टेलिजेन्स कमिटीको मैले भन्छु, जोइन्ट इन्टेलिजेन्स कमिटी हाम्रो यो के अरे राष्ट्रिय सुरक्षा परिषद सचिवालय जुन छ नि त्यो हाम्रो टच गर्न बाँकी रह्यो। त्यसको लागि हामीले धेरै मिहिनेत गऱ्यौँ र यो 63 पछि चाहिँ त्यसलाई डिसमेन्टल गर्न लागि थियो, तर त्यसमा मेरो एफोर्टले म त्यति बेला चाहिँ नि श्रीकान्त रेग्मी सर उहाँहरू हुनुहुन्थ्यो, मैले कन्भिन्स गरेर यो चाहिन्छ भनेर भने, तर त्यो अहिले डम्पिङ साइट र एउटा अतिरिक्त समूह जस्तो बनाइएको छ, जुन चाहिँ नि जो जस्तो हामीले चाहिँ नि यहाँ बेलायत गएर हेरेर आयौँ, प्रधानमन्त्रीले चियर गर्छ, बेलायतको प्रधानमन्त्रीले बाहिरबाट एकदम इफिसियन्ट मान्छेहरू, कम्पिटेटिभ मान्छेहरू ल्याइन्छ है।
यो हो नेपाली रेडियो नेटवर्क।